देश विदेशबाट प्रफेट गंगा प्रसाद आचार्य युट्युब हेर्नुहुने म गंगा प्रसाद आचार्य आज तपाईहरुको बीचमा दर्शक मण्डली तपाईहरुको बीचमा एउटा इम्पोर्टेन्ट एकदम जरुरी सूचना लगायत आमाको गुनासो लगायत आफ्नो परिवारको प्रेम कस्तो हुन्छ, छोराछोरी अनि बाउ आमाको सम्बन्ध माया कस्तो हुन्छ, म उहाँबाट केही कुराहरू लिएर आउँदैछु। उहाँ मेची डाँडामा हुनुहुन्छ आमा, अनि आमाको छोरी धेरै वर्ष भयो, 18, 17, 18, 19 वर्षको बीचमा आमाबाट बाहिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन। र यो भिडियो बनाएर म मिडियामा अथवा युट्युबमा लगाइदिँदैछु। तपाईहरुले यो भिडियो मार्फत उहाँको छोरीको नाम भन्नुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँ आमालाई भेट्न आउन सक्नुहुन्छ। यहाँबाट इन्डियामा हुनुहुन्छ भने पानी ट्याङ्कीबाट गाडी चढेर तपाईँ यहाँ आफ्नो काँकरभित्तामा आएर ओर्लेर अनि मेची डाँडा, यता काँकरभित्ता बस पार्कबाट मेची डाँडा आउने बाटो छ, त्यो मेची डाँडामा सशस्त्र बस्ने बाटो छ, त्यहीँनिर खनाल परिवारको दोकान छ। त्यो दोकानमा आएर पनि आमाको यो हेराउनु भयो भने घरमा ल्याइदिनुहुन्छ। मेची डाँडामा घर छ, आमालाई गुनासो छ। तपाईँ बहिनी जहाँ हुनुहुन्छ आमालाई खोज्दै आउनुहोस्। तपाईँको प्रेमको खातिर आमाले आज युट्युबमा भिडियो बनाउनु हुँदैछ। म गंगा प्रसाद आचार्य। अनि म तपाईँलाई के भन्छु भन्दाखेरि धेरै टाइम लामो भयो, छोरी कुन ठाउँमा हुनुहुन्छ, म यहाँ छु, छोरीलाई थाहा छैन। बर्ने झोडामा हामी थियौँ, यहाँ हामी आएको नयाँ भन्नुहुन्छ आमाले। अनि यो ठाउँमा हो आउनुभएको आमा नयाँ हुनुहुन्छ, मलाई थाहा छ। अनि म तपाईँलाई यो भिडियो मार्फत के जनाउँछु भने बहिनी, अनि यहाँनिर हामीले कुरा गऱ्यौँ कि अनि म प्रफेट गंगा प्रसाद आचार्य युट्युबमा लगाइदिनलाई तपाईँको सामने आएको छु। जति पनि इन्डियामा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ उहाँको छोरीको फोटो पनि म लगाइदिन्छु यो भिडियो मार्फत। तपाईँहरूले हेरेर त्यो छोरीलाई आमाको साथ मेची डाँडामा पठाइदिनुहोस्। म युट्युबमा नम्बर पनि लगाइदिन्छु, फोन गर्न लगाइदिनुहोस् र बहिनीले फोन गरेर आफ्नो आमालाई, दिदीलाई अथवा यहाँ बहिनीलाई, ज्वाइँ भिनाजु के भन्नुहुन्छ, यो परिवारमा तपाईँलाई स्वागतम छ, तपाईँ आउनुहोस् अनि आफ्नो परिवारसँग जुटेर फेरि पनि एउटा रमाउने कारण बनोस्। किनकि 18, 19, 20 वर्ष यही बिचमा तपाईँ आमाबाट छुट्नु भएको रहेछ। कसरी छुट्नुभयो आमा? म तपाईँलाई यो भिडियो मार्फत स्वागतम गर्छु। तपाईँले कहाँ कहिलेदेखि छोरीलाई पाउनु भएको छैन?
18 वर्ष भयो।
17-18 वर्ष भयो।
गान्तोकबाट हराएको। अनि गान्तोकबाट हराएपछि चाहिँ मैले धेरै खोजेँ गान्तोकमा गएर पनि, तर मैले भेटिनँ। अनि त्यही खोज तलासमा चाहिँ म लागिरहेको छु, कहिले पनि मलाई भेट्ने मौका पाइनँ। आज चाहिँ युट्युबबाट म भेट्छु कि भनेर मैले यसरी कोसिस गरेको छु।
कोसिस गरेको। अनि तपाईँ गान्तोकबाट यता नेपाल, यहाँ तपाईँको घर यस्तो केही थाहा छैन? यहाँ बहिनीलाई थाहा छैन, माथि थाहा छैन।
थाहा छैन, म त काँक्रेभिट्टामा छु, के अरे पुलदेखि माथितिर डाँडामा,
बोर्डरदेखि डाँडामा काँकरभित्तामा।
बोर्डरदेखि माथितिर डाँडामा छु।
के नाम हो छोरीको?
पिस्किला हो।
पिस्किला। पिस्किला बहिनी, तपाईँको लागि आमा एकदम इन्तजारमा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ। अनि तपाईँको घर परिवार बिहे भयो होला, बच्चा हुनुहुन्छ होला कि बिहे भएको थिएन?
ए भएको
भएको त्यतिखेर नाति नातिना थियो।
छ
ल, नाति नातिनाको साथमा, ज्वाइँको साथमा तपाईँ आउनु होला। ज्वाइँ हुनुहुन्छ भने ज्वाइँ हुनुहुन्न भने नाति नातिनीको साथमा आउनु होला।
छोरा अनि
विशाल नाति,
नाति
नाति,
विशाल नाति,
सरला नातिनी,
सरला छोरी।
छोराला नातिनी, तपाईँहरू आउनु होला। जो जो हुनुहुन्छ परिवार आउनु होइन आमा
नातिनी सरला
अनि मैले सरला नातिनी विशाल नातिलाई भेटीवरी आएँ।
भन्नुहुन्छ। ए कहिले भेट्नुभएको?
अस्ति नै 17-18 वर्ष भयो।
ए त्यसो भने
होइन,
जति वर्ष भए पनि तपाईँहरू आउनु। अनि यहाँ आमा हुनुहुन्छ, नम्बर
बहिनी पवित्रा।
यहाँ आमा अनि बहिनी पवित्रा तपाईँको इन्तजारमा हुनुहुन्छ। बहिनी तपाईँ आमाको भिडियो हेर्दै आउनुहोस्। आज म यो भिडियो मार्फत तपाईँलाई नम्बर पनि पठाइदिँदैछु। पवित्रा बहिनीको वाट्सएप नम्बर छ तपाईँको, अनि आमाको कन्ट्याक्ट गर्न सक्नुहुन्छ +977 982378537777। फेरि सुन्नुहोस्, +977 कोड नम्बर, अनि तपाईँलाई थाहा नै छ, अनि 982378537777। यो वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर आफ्नो आमाको प्रेमको खातिर वृद्ध हुनुभएको छ, अनि बहिनीको खातिर, ज्वाइँहरूको खातिर तपाईँ आउनुहोस्। अनि तपाईँलाई यो भिडियो मार्फत बोलाउनु भएको, तपाईँलाई स्वागतम गरेको, घरमा आएर तपाईँ गान्तोकमा हुनुहुन्छ भन्ने चाहिँ थाहा रहेछ, कहाँनिर हुनुहुन्छ त्यो थाहा छैन होला। पिस्किला बहिनीलाई अनि यहाँले आमाले बोलाउनु भएको छ बहिनीले। अनि म तपाईँको फोटो पनि लगाइदिन्छु। जति पनि दर्शक मित्र साथीहरूले हेर्नुहुन्छ यो भिडियो मार्फत, हजुरहरूको यहाँ आमाहरूको लागि हजुरहरूको चासो होस् अनि आमाहरूको लागि बहिनी आउन सक्नुभएको होस्, किनकि परिवारको प्रेम कहिले पनि अन्त हुँदैन जहिलेसम्म हामी यो दुनियाँमा रहन्छौँ। अनि यसरी टाढा भइराखियो र भेटघाट भएन भने न मरो न बाँचो चिन्ता हुन्छ, एउटा वेदना एउटा दुःखले हामीलाई पिरेको हुन्छ। र आमा आज तपाईँको लागि इन्तजार गर्नुभएको छ, धेरै दुःखको कुरा बोल्नुभयो मेरो छोरीको लागि, म के गरौँ कहाँ जाऊँ भन्नुभयो। अनि अहिले म आएर तपाईँलाई आमालाई देखाउँदै अनि यो तपाईँलाई भिडियो बनाएर तपाईँको सामने ल्याएको छु र हाम्रो बहिनीको लागि सबैले पठाइदिनुहोस्। कसैले देखेर जान्नुभयो भने नि म फोटो हालिदिन्छु, त्यही अनुसारले बहिनीलाई यहाँ जोडिदिनुहोस्। ल जय मसीह सम्पूर्ण दर्शकहरूलाई। अनि तपाईँलाई थाहा छ पहिला बर्नै झोडामा माथि हुनुहुन्थ्यो, अहिले तल काकरभित्ता मेची डाँडामा आएर तपाईँले सोध्नुभयो भने पनि यहाँ पुरा थाहा पाइहाल्नुहुन्छ, अथवा नम्बरमा कन्ट्याक्टमा रहेर तपाईँहरू एक नजिक हुनुहोस्। शरीरमा छ मानिस, संसारमा छ, दुःख कष्ट हुँदै जान्छ, तर परिवारको प्रेम टाढा बन्न दिनु हुँदैन। हामी सबै परमेश्वरको मानिसहरू ईश्वरको सृष्टि हो। परमेश्वरले तपाईँलाई यो सुन्दै जाँदा आशिष दिनुभएको होस्। परमेश्वरलाई धन्यवाद। तपाईँले प्रफेट गङ्गा प्रसाद आचार्य युट्युब, आशेर आचार्य युट्युबमा हेर्नुभयो भने पनि म तपाईँकै घर परिवारको नरनाताको मान्छे हुँ। यहाँ आएपछि थाहा पाउनुहुन्छ, आउनुहोस्। अनि म पनि सेवकाई गर्छु, तपाईँले भिडियो युट्युबमा हेर्दै थाहा पाउनुहुन्छ। खुसी लाग्यो आमा तपाईँलाई। ल भन्नु, केही भन्नु छ अब तपाईँले छोरीको लागि?
त्यही त, अब कहाँ छ म पनि धेरै खोजी तलासमा गरेँ, मैले थाहा नपाएको कारण म धेरै दुखित छु। अनि जसरी भए पनि युट्युबबाट भेटेर अनि हामी आमा छोरी के अरे बहिनीहरू सबैसँग भेटघाट गरौँ भनेर आज भिडियो यही युट्युबबाट मैले खोज तलास गरिराखेको छु, मैले भेट्न सकौँ।
भेट्न सकौँ होइन? ल प्रभुले आशिष दिनुभएको होस्, भेटिन्छ। यो समय बहिनीले एकदम सुन्ने बित्तिकै तपाईँलाई भेट्न आउनुहुन्छ। जहाँसम्म दर्शकहरूले बहिनी त्यो गान्तोकतिर नि, गान्तोकतिर हुनुहुन्छ अरे, गान्तोकतिरको दर्शकहरूले यो भिडियो बहिनीको साथमा पुर्याइदिनु होला। त्यति नै हो नि आमा? ल ल, अहिलेसम्म त कति वर्ष भयो भने 18 19 20 वर्षको बिचमा भयो नि। भनेपछि अहिलेसम्म तपाईँ यति बुढो हुनुभयो, अब त भेट्यो भने कति खुसीको कुरा हुन्छ होइन? ल खुसीको कुरा छ
पुग्यो पुगेन, त्यो ठिकै छ।
हजुर। ल
अब विषय त पुगेको छ कि छैन, तर पनि अब।
ए त्यही त, त्यही बिचको कुरा, एकचल त तपाईँलाई थाहा छैन नि त। ल ल ल, म भिडियो अब साँच्चै नै म विश्वास गर्छु परमेश्वरले जोड्नुहुन्छ।